गोर्खाली।
ओहो।
अनि फेरि बाटोमा बास भयो। बाटोमा राति सुतेको बोरा ओछ्याएर मुसाले टोकिदियो। त टिटीले समात्यो।
कसले?
टिटीले। सबैलाई कमरा बाँधेर डोरीले बाँधेर लिएर गयो थाना।
अनि?
थाना लिएर गएर अनि 6-7 दिन त्यो होटेलमा बसेको। त्यहाँदेखि बिहान भात खाएर उसो निक्ल्यौँ। सामान केही थिएन, केही थिएन। होइन?
ताप।
टिएपी टाप।
So wo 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 guys, welcome back to our channel. It's me Rambir Thapa. सबैलाई च्यानलमा स्वागत छ। नेक्स्ट चाहिँ नेक्स्ट भ्लग। सो यो भिडियो मैले किन बनाइरहेको छु भन्दा चाहिँ म, मम्मी अनि बाबा चाहिँ हामी इन्डिया जाँदैछौँ बाबाको चेकअपको लागि। बाबाको चाहिँ किडनीमा समस्या देखायो यहाँ, अनि त्यसको लागि अझै मजाले चेकअप गर्नुपर्ने हुन्छ भनेर चाहिँ हामी दिल्ली जाँदैछौँ आज। हामी चाहिँ बाई रोडै जान्छौँ। यहाँ बस आइसकेको छ, बस नम्बर 7518। सो यहाँ बाबा, मम्मी, लक्ष्मण, म अनि दिदी छौँ, हामी पाँचजना छौँ। यहाँनिर हाम्रो सामानहरू यति छ। हेलो लक्ष्मण, राम्रोसँग गरेँ ल। Hello mummy.
हजुर।
Good morning.
Om Sairam.
बाबा ओम साईराम। ओम साईराम। यो ज्याकेट कसलाई? सो अब यहाँबाट हामी लाग्ने हो। सृष्टि हेलो।
हेलो।
हाई भन्थ्यो। ल हामी चाहिँ अब इन्डिया जानु लाग्यो, दिल्ली जानु लाग्यो। ड्राइभ भन्नु, अब सेफ ड्राइभ रे।
Long drive.
ल ठिक छ, धन्यवाद। अब यहाँबाट लाग्छौँ, अहिले गाडीमा गएर भेट्नु पर्ला। सामान यो सबै मिलाउनु छ। यो चाहिँ मेरो दुइटा हो, यो ल्यापटपको, यो मेरो लगेज भइहाल्यो। मम्मीको यो मम्मीको, यसमा खानेकुरै छ होला टन्नै है,
यो मम्मीको कोसेली। खाना पऱ्यो तिनजनाले।
सो अब लागौँ, बसभित्र सामान राखौँ अनि भेटौँ। बाटोमा एउटा ट्रक चाहिँ हाम्रो गाडीसँग जुध्न आएको जस्तो भएको थियो। एउटा टर्निङमा साइड नमिलेर हेर्न सक्नुहुन्छ कति क्लोज गरेर हानेको थियो। म चाहिँ एकछिन छोएँ कि भनेर सातो गइरहेको थिएँ, त्यही पनि मम्मीको झ्यालको साइडमा मम्मी तर्सेर अब्बुई र अब्बुई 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 भन्दै हुन्थ्यो। धन्न केही पनि भएन। अहिले चाहिँ इच्छा मनोकामना आयौँ, लगभग यो ओह्रालो होला, यो कुरिन्टार नपुग्दै यता रिभर साइड पुग्ने भनौँ न, यता बारासिंगे जाने ओह्रालो ठ्याक्कै पुगेछौँ। इच्छा मनोकामना। यहाँ होटेल सुमेरुमा खाना खान रोकेको छ। बाबाभित्र औषधि हाल्दै हुनुहुन्छ। कस्तो तातेको गाडी आम्मा। अब बाबा मम्मीलाई भेटेपछि भेटौँ ल, म एकछिन फ्रेस हुन्छु। खाना खाने अब यहाँ बस्नु न। दाउनेको पहिरोले रोक्ला भन्ने एकदम पिर थियो मलाई। दाउनेमा पहिरो गएर फसिन्छ कि भन्ने एकदम ठुलो पिर थियो, तर त्यो पिरमा मात्रै रह्यो। बाबा कति बज्यो?
के?
5?
5:15।
5:15 बजे हामी भैरवा आइसकेको छ। हाम्रो गाडी यहाँनिर छ, टक्क देख्न सक्नुहुन्छ। यहाँ चिया खाँदैछु, बाबाको चिया आएन। ल मम्मी चियर्स। चिया खाउँ टक्क। अब यो नि खाऊँ न, कस्तो मिठो लाग्यो। थोरै दिनु त। Swiss roll. चिया थोरै भयो अरे क्या, कप चाहिँ ठुलो आयो अरे।
अलिकति पानी छ भने तातो पानी पाऊँ भनेको।
जे दिन्छ त्यही खानुपर्छ क्या हाइवेमा, भनिरहेर हुन्न। म त जे दिएँ त्यही खाइदिने हो। म चिया दिएँ, मैले खाइदिएँ। म यहाँ रिचार्ज गर्ने वातावरण मिलाउँछु है त। एउटा दाइ छ नि मेरो, रिचार्ज गरिदिन्छु।
इन्डियाको त्यो रिचार्ज हुन्छ कि हुँदैन?
यहाँ होइन, त्यो दाइले हाम्रो सामान ल्याइदिनु दाइले गरिदिन्छु भने। अहिले हामी बोर्डर पारी आयौँ, फ्युल पम्पमा छ होइन। नेपाली बाइकहरू टन्नै आइरहेको छ फिलहाल। सो यहाँ अहिले वासरुम जानु लाग्यो, अब यता लाइन छ वासरुम जाने, एकछिन बस्ने। त्यही हो, रमाइलो। आजको पहिलाभन्दा धेरै लफडा चेकिङ रहेछ आमा, यता चेक गर उता गर है। कस्तो राम्रो फुल ल्याएर। बाबा मम्मी चाहिँ गाडीभित्रै हुनुहुन्छ, म चाहिँ बाहिर निस्केँ। अब सुरु गरेर जान्छु। राम रामजी, राम रामजी बाबा, राम रामजी।
राम रामजी।
खानुभयो त रोटी?
रोटी खाइयो।
कस्तो लाग्यो?
चिसो दियो अनि पछि एउटा तातो दियो।
तातो सिमेन्ट थियो।
अनि के गर्ने?
हाम्रो बाबालाई फेरि खानेकुरा भनेपछि एकदम तातो तातो चाहिन्छ नि त, फेरि डेन्जर चाहिन्छ, भन्न पाएको छैन चाहिहाल्छ, पाएन भने रिसाउनुहुन्छ चाँडै। सो खोर्सानी रोटी मासु खाएँ मैले चाहिँ, बाबाले चाहिँ भेज तरकारी अनि रोटी खानुभयो। मम्मीभित्र हराउनु भएको छ, कहाँ हराउनु भयो? बाथरुम गयो होला, म पनि बाथरुम गएर आउनु पर्ला। अब गाडी गुडेपछि रोक्दैन होला है। सो मम्मीले हेर्नु है त तपाईँ। राति 12 बजे खाना खाएर हिँडेपछि एकछिनको यात्रापछि हामी अयोध्या पुग्यौँ, जहाँ चाहिँ रामको मन्दिर छ। हाम्रो यो देखिरहेको नदीको पारी चाहिँ रामको मन्दिर छ है। हामी अयोध्या कटेर त्यसपछि चाहिँ म भुसुक्क निदाएँ। बसमा सुते, भुसुक्क सुते जस्तो लागेको थियो। बिहान उठ्दा त आगरा पनि कटिसकेको रहेछ। आगरा कटेर पछि त अब दिल्ली आइहाल्यो भनेर अनि आँखा तन्काएर बसेँ। स्पोर्ट्स बाइक देखिला भनेको नभन्दै देखिहाल्यो। नेपाली गीत सुन्दैछौँ। सो दिल्ली आयो, 1 घन्टा कुर्नु पर्यो है गाडी।
बढ्यो आधा घन्टा।
अनि हामी यहाँ मन्जुका टिल्ला भन्ने ठाउँमा ओर्ल्यौँ। यहाँबाट हामी जानुपर्ने ठाउँ चाहिँ सेक्टर 12 गुडगाउँ। सो त्यहाँ जाँदैछौँ हरियाणा। अनि उहाँ आउँदै हुन्छ। नमस्ते भैया। सो उसले हामीलाई लग्दैछ। यहाँ नेपाली गीत सुन्दैछौँ हामी मजाले यसरी। सो बाबा ठिक छ नि?
ठिक छ।
मम्मी पनि ठिक हो? कालो चस्मा विशाल बजारको हो?
विशाल बजारको होइन, अस्ट्रेलियाको।
अस्ट्रेलियाको। सो दिल्ली पुगेर गफै गफमा बाबाले आफ्नो बम्बई सानोमा भागेर बम्बई गएको कथा सुनाउनु भयो मलाई। सो त्यो चाहिँ मैले क्याप्चर गरेको, बाबालाई थाहा नै छैन क्या त्यो मैले क्याप्चर गरेको छु भनेर। अब बाबा नि भिडियो हेरेर सरप्राइज हुनुहुन्छ, बाबाले के के भन्नुभएको बाबालाई थाहा छ होइन। सो हेर्नु होला, बाबा सानोमा भागेर चाहिँ बम्बई गएर कति स्ट्रगल गर्नुभएको रहेछ, कहाँ कहाँ काम गर्नुभएको रहेछ। इभन हुँदा हुँदा शक्ति कपुरको घरसम्म पुग्नु भएको रहेछ हाम्रो बाबा, हिरो बन्छु भनेर गएको अरे। सो त्यो स्टोरी चाहिँ म हजुरलाई राख्छु है त, हेरिदिनु होला एकचोटि, रमाइलो, एकदम रमाइलो लाग्यो मलाई चाहिँ।
पानी कुवाबाट अनि पानी निकाल्दो रहेछ, तर मिठो पानी आउँदो रहेछ।
हो?
बालुवाकोबाट त हाम्रै बौद्धमा त नि।
अनि कति दिन बस्नुभयो बाबा बम्बई?
बम्बई बसेर एक महिना जति बस्यो होला। झोपडीमा बस्यो, झोपडीमा खाइयो। पछि
तर
फ्याक्ट्री हेर्नु न कति।
पछि एउटाले काम लगाइदिन्छु भनेर लिएर गएको थियो। कस कहाँ भने त शक्ति कपुर अरे।
ओहो, अनि?
अनि शक्ति कपुर वात्त बाहिर निस्क्यो। त्योभन्दा अगाडि त एउटा त्यो पाताल भैरवी भन्ने फिल्म हेरेको थियो। त्यसमा शक्ति कपुर र जितेन्द्र थिए, अनि तिनीहरू हावामा उड्थे कि त्यो फिल्ममा चाहिँ। पातलो कस्तो ख्याउ देखिएको थियो, त्यहाँ त ह्यान्डसम आयो। तुम लोग हो काम गर्ने वाला गोर्खाली भन्यो।
गोर्खाली?
गोर्खाली। जी हाँ भने। कितना सालको भयो? एउटाले 16, एउटाले 17 सालको भन्यो। ठिकै, बाद में बात करेंगे भनेर।
तपाईँले को आएको?
सुमन।
जिग्रीहरू।
अनि बात करेंगे भनेर धाप मारेर लिएर गयो। बोलाउँदै बोलाएन। पछिबाट अनि एउटा हिरो कहाँ पद्मिनी, पद्मिनी कोल्हापुरीको, ए, पद्मिनी कोल्हापुरीको दिदी शिवानी कोल्हापुरी चाहिँ नि शक्ति कपुरले बिहा गरेको रहेछ। अनि एउटा निलेश मल्होत्रा भन्ने हिरो, त्यो नि हिरो चाहिँ हिरो रहेछ, तर त्यसको फिल्म चाहिँ फ्लप आएको रहेछ।
ए, फ्लप हिरो।
Flop hero. अनि त्यसमा काम गरेको निलेश मल्होत्रा भनेको। अनि हामी दुईजना, एकजना मात्रै राख्छु भन्छ। अनि हामी त दुवैजना बसेर काम गर्छौँ भन्यो। अनि अब म कोही अर्कोलाई बस्ने ठाउँ हुँदैन नि त, फेरि खाना पाउँदैन नि त।
गरिबै दुवैजना काम गर्ने।
हजुर, दुवैजना काम गर्ने भने दुईजना बस्यौँ। बम्बईमा त प्योर प्योर पाउने कि दुध किन्न गयो भने नि, दुध किन्न गएर भुक्लुक्क उमाऱ्यो भने नि तर लाग्ने यस्तो राम्रो मिठो दुध। त्यसले बिहान भात खान्थेन, रोटी खान्थ्यो, रोटी पकाइदियो। अनि चामलै नकिन्दो रहेछ त्यसले त। हमको त चामल चाहियो सर भनेपछि नि लु चामल किन भने चामलले किनिदिन्थ्यो अनि भात पकाएर खायो।
कति दिन बस्नु?
त्यहाँदेखि एक हप्ता दुई हप्ता जति बस्यो होला।
अनि?
अनि त्यहाँ फेरि पानी पऱ्यो।
अनि?
बाढी आयो।
रेलहरू चल्दै चलेन क्या। अनि फोनबाट जानकारी गर्नु पऱ्यो भनेर जानकारी दिनु लगाएको हामी चाहिँ। ल्यान्डलाइन फोन थियो। ए फोन किन चलास् भनेर गाली गर्नु थाल्यो त्यसले। सुमनले जान्ने भएर फोन चलाएको थियो, बास्टर भनेर हिर्काउन आएको थियो। अनि त्यसैलाई धकाल्यो, ल निक्लियो भने दुवैजना निक्ल्यो भनेर अनि हामी दुइटा निकाल्थ्यौँ।
अनि त्यहाँबाट घर चाहिँ कसरी आउनुभयो?
अनि फेरि बाटोमा बास भयो। बाटोमा राति सुतेको बोरा ओछ्याएर मुसाले टोकिदियो। अनि बम्बईको राति रातिको डर थियो एउटा राजीव गुप्ता भन्ने, त्यसले चाहिँ नि हामीलाई फिल्म हेर्न लग्यो।
फिल्म?
फिल्म हेर्न लग्यो, ब्लु थन्डर भन्ने फिल्म इङ्ग्लिस।
ए।
त्यो बेला हेरेँ फिल्म, अहिले हेर्न लाग्यो। त्यो बेला त खुब राम्रो लागेको थियो, अहिले युट्युबमा खोजेर हेरेँ भने त राम्रो लाग्यो मलाई। अनि त्यसपछि घर जाने भने अनि त्यही पन्जाबीले चाहिँ पैसा अलिअलि उठाइदियो। अनि हामी आयौँ। अनि रेल चढेर आएको, टिकट रेल चढ्न लाग्यो नि फेरि 100 रुपियाँको टिकट काटेको, कहाँसम्म टिकट हो थाहा नै छैन। पटना आएपछि त टिटीले समात्यो।
कसले?
टिटीले।
टिकट चेक गर्ने।
इधरै बैठो भन्छ, इधरै बैठो भन्छ। त्यो रेलबाट कतिजना 20-30 जनाले समात्यो। सबैलाई कम्मरा बाँधेर डोरीले बाँधेर लिएर गयो थाना।
अनि?
थाना लिएर गएर अनि
ए, अस्ट्रेलियाको मात्रै आएछ त।
अनि त्यसपछि मुजुरीको खायो।
यहाँ त उज्यालो रहेछ।
अनि त्यसपछि रेलवे भन्नेको जज हुँदो रहेछ क्या त्यहाँ, न्यायाधीश। अनि न्यायाधीश कहाँ लग्यो। अनि कुनै गोरी केटाले चाहिँ नि ज्ञानीहरू ढोनु गरेर ठुल्ठुलो कुरा गर्नु थियो।
बिग्रेर भएको।
कसले 6 महिना तोकिदियो, कसलाई 15 दिन तोकिदियो, कसलाई 3 महिना जेल तोकिदियो। अनि हाम्रो पाला आयो। हामी त यसो यसो गरेर आएको, हाम्रो त पर्स चोरी भयो। अनि चोरी भएपछि त अनि टिकट काट्न पाइएन भने एक हप्ता लेखिदियो। अनि एक हप्ता गयो भित्र।
जेल। ए।
त्यहाँ त आमामामा भिन्डी पकाएको, त्यो भिन्डी त कस्तो थियो भने चिप्पे चिप्पे।
जेलमा
अनि एउटा तावा रहेछ, 15वटा 20वटा रोटी पकाउने, त्यही माथि नि रोटी जोगेर पकाउने, 3टादेखि नदिने, आधी पेट खान त दिने, आधी पेट मात्रै खान दिने।
ए, टर्चर गऱ्यो।
अनि त्यसपछि भित्र गएपछि पुलिस आयो, यत्रो जुङ्गावाला पुलिस। अनि त्यहाँ त भन्यो नि त, दो बहादुर आया है, दो बहादुर आया है नयाँ भन्ने भयो। अनि ल्याऊ यसको भन्यो, भित्र कोठा लग्यो। अनि त्यहाँ त मोन्नी दिँदो रहेछ ओढ्नलाई, मोन्नी बिछाइदियो। अनि बालिस्टा बालिस्टा बनाएर टाउकोमा हात लाएर किसले सुते जता सुत्यो। अनि जिउ माटो भन्छ, मालिस गर्न आउँछ है।
ए।
अनि त्यो गरे गरे एकचोटि गरेपछि थकेर आयो नि त हामीलाई त होइन, बच्चाहरू हामी त। हमारा बाप भी तो आर्मी का ये है, पुलिस का ये है भन्न लगाइदियो कुरा। ए इन लोगों को छोडो, दूसरा को बुलाओ भन्यो नि। अनि हामीलाई साइडमा राखेर के खान्छस् भनेर सोध्यो भने म समोसा खाएगा भने समोसा बाहिरबाट मगाएर ल्याएर खान्थ्यो। हामी त नेपालको बोर्डरको आदमी भन्छ अनि पछि त।
ए।
अनि त्यसपछि बस्यो। अनि बाहिर निकाल्ने बेला छाप लाएर निकाल्थ्यो हातमा। त्यो हातमा छाप लाएर रेल चढ्यो भने जहाँ गए पनि लगाएको छाप हातको निस्किएको कहाँ जाने कहाँ जाने भयो।
ए। अनि?
जाँदै गएको अनि रेलको त्यो ढोका लाउने बाटो छेक्ने एउटा बुढो कहाँ पुग्यो। राति भइसकेको थियो। कहाँ से आयो भने यसो यसो हो क्या यसो। ल ठिक छ, तिम्रो बच्चा रहेछौ, ल होइन अब जाने ठाउँ छैन होला, आज राति म लगेर खानिदिन्छु, भोलि आएर तिमीहरू जाऊ, रेल चढेर जानु, कटिहारी जानु पऱ्यो नि त फेरि हामीलाई त विराटनगर जानलाई है। अनि त्यसले राति ड्युटी सकेर 2 किलोमिटर हिँडायो त्यो रेलकै बाटो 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 हिँडेपछि अनि उसको घर पुग्यो, छाप्रो रहेछ त्यो बिचरा। लग्यो पटनामाको आरा भन्ने ठाउँबाट गयो, रोटी पकाएर खानिदियो, आलुको तरकारी पकाएको, यति नुन रहेछ मुखमा हाल्नै नसक्ने, पानी एउटा आलु हाल्यो, पानी हाल्यो, पखाल्यो, खायो।
पटनामा?
अनि भोलिपल्ट निस्केपछि रेल चढेर कटारी गयो, कटिहारी। कटिहारी गएपछि अब हामीलाई त त्यो छाप लगाएको त के मतलब हो र होइन। अरूले चाहिँ यिनीहरू जेल बसिरहेको जेल बसिरहेको भन्दो रहेछन्, कुछ कुछ गर्दो रहेछ।
जेलबाट आएको भनेर? ए।
त्यो छापले बताउँदो रहेछ कि
ए।
केमा छाप लगाइरहेछ हात?
यहाँ भने यहाँ यहाँ एउटा छाप लगाएको, यहाँ यहाँ एउटा दुइटा यहाँ लगाइदिन्थ्यो होइन। अब त्यसले यहाँ लगाइदिएपछि मेटिन्छ अरे भने हात त नि यहाँ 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 यहाँसम्म लगाएको क्या। अनि बल्ल बल्ल कटिहार पुग्यो। अनि फेरि एउटाले म लगिदिन्छु भनेर यहाँ कहाँ चढाएर उसले पैसा तिर्दियो। तर त्यसको नियत चाहिँ नराम्रो रहेछ।
कसको?
त्यो हामीलाई त्यो कटिहार रेलबाट चाहिँ नि उहाँ अर्को जोगमान्छेमा लाने केटाको।
मान्छेहरू
ए। किन?
अनि
नराम्रो धन्दामा लगाइदिन लग्यो होला।
लिएर गयो, लिएर गइसकेपछि त ऊ आगे का होटल हमारा है, जाओ कितना खाना है खा जाओ भन्यो क्या। अनि उसले पछि ल तिम्रो यहाँ खाँदै गर म घर गएर भनेर गयो। त्यो सुमनले खाउँ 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 भन्दै थियो। ए हामीसँग पैसा छैन, यो मान्छे को हो के हो के हो के हो नखाउँ भने मैले खाएको भए त्यसले भाँडामा ल्याएर राख्थ्यो भने त्यसले है, नखाएपछि सकिहाल्यो। अनि आयो 15-20 मिनटपछि आयो, खाइन तिमीहरूले केही न केही। अनि ऊ आएपछि ल म किनिदिन्छु खा पनि भने, अनि भनेन क्या पछि चाहिँ। पहिला चाहिँ नि त्यो खानु खत्तम पार्ने रहेछ कि त्यसले। अनि त्यसपछि बल्ल बल्ल जोगमनी आयो,
पैसा छैन तँलाई खान्छस् भन्दै अनि पिटेर भाग।
जोगमनी आएर बसेको। अनि त्यसको बसेको 2 दिन 3 दिन कति भएको थियो, हजुरआमा खसी भनेर आयो
कसको?
ट्रङ्कल हाम्रो गीता दिदी विराटनगर आउनु थियो त। अनि गीता दिदी कहाँ गएर बसेको।
ए असारमा
अनि कपाल मैले काटेँ, अनि काटेर गएको थिएँ। सुमन त अब त छोरी छोरा काट्नु पर्दैन होला भनेर काटेन उसले, मैले चाहिँ काटेँ।
त्यहाँबाट काठमाडौँ आयो।
काठमाडौँ आएर पनि कहाँ घर जानु र, सरिता दिदी सरिताको दिदी घर गएर बसेँ।
फेरि कलकत्ता कहाँ?
होइन उहीँ कलङ्कीमा अहिले त्यो शिवबमको घर छैन, गीताको घर पनि यतापट्टि त्यो एउटा बाउले उसले किन्यो नि धादिङले, त्यही घर त छ नि पहिला, त्यहाँ बेचेर तल सरवनको घर लिएर गएको त अनि तिनीहरू।
ए रामश्यामको
अँ रामश्यामको घर त्यही हो नि त हाम्रो त्यो सरिता दिदी घर पहिला त।
बिजु बसेको घर
त्यो घर
ए।
पुरानो घर भत्केर त्यसमा
तिनीहरू त यहीँ माथि नि पछि पो गयो त। सरवनहरू हाम्रो त्यो बारीमा थिए होइन, तल गयो, उनीहरू सरस्वतीहरू त्यहाँ थिए, त्यहाँ गए।
त्यहाँ त काका मरेपछि गएको नि म आएपछि।
अनि हामी म घरमै थिएँ, सुमनी आयो। सुमनीसँग 500-700 रुपियाँ कति रहेछ,
अनि?
मसँग 200-300 रुपियाँ। अब पैसा हामीसँग कहाँबाट हुनु होइन। अनि अब त्यो हामी भटास बेच्थ्यौँ, अनि चोरेर चामल बेच्थ्यौँ, त्यसरी जम्मा गरेको पैसा हो कि त्यो। अनि 500-600 रुपियाँ भएपछि त
कति भाडा लिन्थ्यो?
खै त्यतिखेर कति थियो भाडा त बिर्स्यो। अरे बस गएको सिट छैन, बरन्डामा बसेर गएको गर्मी महिनामा। मर्स्याङ्दी खोलामा पानी सल सल बगेको छ, अनि गर्मी छ। यो पानी नुहाउनु पायो भने त खुब रमाइलो हुन्छ भन्दै भन्दै अनि पोखरा त पुग्यो राति। कहाँ जाने कहाँ जाने भनेर त अनि महेन्द्र पुलमा गएर बस्यो एउटा होटेलमा। अनि महेन्द्र होटेलमा भोलिपल्ट महेन्द्रपुरबाट ऊ ट्याक्सी फेवाताल के अरे तल होइन, यहाँबाट ताल जाँदो रहेछ कि त, बाह्रै ताल।
बेगनास। फेवाताल। बाह्रै।
ताल बाह्रै जाँदैछ।
मन्दिरमा।
मतलब तालमा जाने रहेछ। अनि हामी चढेर आयौँ। दिनभरि आउने अनि त्यतातिर एउटा डुङ्गा लिने अनि डुङ्गामा दिनभरि खियाएर बस्ने, बेलुका फेरि ट्याक्सी चढ्ने अनि त्यो होटेलमा जाने। त्यसो गर्दै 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 हामी 6-7 दिन त्यो होटेलमा बसेको। होटेलमा बसेको अनि भात बिहानै खाएर आउँथ्यौँ कि त्यहीँबाट। पैसा चाहिँ हामी पछि दिन्छौँ है भनेको थियौँ, ल भनेको थियो कि त्यसले। अनि त्यहाँबाट बस्दा बस्दै डुङ्गा चढ्दा चढ्दै पैसा सक्यो। अब के गरिन्छ भने मैले सिक्री ल्याएको थिएँ आधा तोलाको है, तोलाको नि त्यो 32-33 रुपियाँ होला। अनि त्यो महेन्द्र पुलको माथितिर हिँड्दै हिँड्दै गएको सुन पसलहरू टन्नै रहेछ। यो सिक्री किन्ने भने एउटा किन्ने भने कति पैसा दिन्छु भने 1600 दिन्छु भने ओहो 1600 त आयो नि त पैसा। अनि त 800 राख, म 800 राख्छु, हरायो भने नि एउटा जोगिन्छ भनेर पैसा बाँडेर राख्यौँ। अनि त्यो होटेलबाट चाहिँ नि बिहान भात खाएर निक्ल्यौँ, सामान केही थिएन केही थिएन होइन, टिएपी टाप।
ताप।
अनि लेक साइड आएको, लेक साइड आइसकेपछि अनि हिँड्दै
अनि बेला।
बच्चा बुद्धि।
गर्दाखेरि अनि bus and train to India भनेर लेखाएको रहेछ कि त्यहाँ। अनि कति लाग्छ भने त 300 300 लाग्छ अरे कलकत्तासम्म जानलाई।
ए।
अनि सुमनले त पहिला कलकत्ता गएको हो, कलकत्तासम्म भन्नु थाल्यो क्या। अनि 300 300 600 रुपियाँमा टिकट बुक गरियो। पोखरादेखिको त्यसले रेल कलकत्तासम्मको भाडा त्यही रहेछ।
ए।
होटेलमा राख्ने नि त्यही पैसाले।
ए सबै।
वीरगन्जको रक्सौलमा राख्नु पऱ्यो नि त।
एक दिन त।
पोखराबाट वीरगन्ज लिएर गयो, वीरगन्ज राति लामखुट्टेले टोकेर सुत्नै सकेन। अनि वीरगन्जबाट फेरि फार्मेसीगन्जसम्म के भन्ने ठाउँसम्म चाहिँ फेरि रेलको ठुलो स्टेसन रहेछ नि त त्यहाँ, त्यहाँ जानु पऱ्यो बस चढेर, त्यो पनि त्यसैले गऱ्यो। रेल चढेर गयो कलकत्ता। अब कलकत्ता त गयो, खानेकुरा त छैन, अब किन्दै खाने त्यो नि। अनि त्यहाँबाट दुईवटा जर्मनी, तिनजना जर्मनी थिए, हामी पनि थियौँ। अनि पन्जाबी थियो, बच्चा थियो, छोरी।
भोलि अर्को कथा सुनौला है त।
हस्।